यस वर्षको सबैभन्दा बहुप्रतीक्षित दुई ठुला चलचित्रहरू बलिदान भर्सेस जारी 2 कम्प्यारिजन। बलिदान चलचित्रको मुख्य भूमिकामा एक्सन स्टार समीर भट्ट र सुपरस्टार सौगात मल्ललाई देख्न सकिन्छ। त्यस्तै जारी 2 मा सुपरस्टार दयाहाङ राई, विजय बराल र मिरुना मगरलाई मुख्य भूमिकामा देख्न सकिन्छ। यहाँ पोइन्ट दुवै चलचित्रलाई आउँछ, किनकि दुवै चलचित्रमा बलिया स्टारहरूको अभिनय रहेको छ। बलिदान चलचित्रको निर्देशक सन्तोष सेन हुन्। उनले यसअघि प्रेम गीत 3 चलचित्र निर्देशन गरेका थिए। जारी 2 का निर्देशक उपेन्द्र सुब्बा हुन्। उनले यसअघि जारी 1 र मनसरा चलचित्र निर्देशन गरेका थिए। यहाँ भने पोइन्ट आउँछ जारी 2 को। बलिदान चलचित्रको बजेट 5 करोड रुपैयाँ रहेको छ। जारी 2 चलचित्रको बजेट 2 करोड 50 लाख रुपैयाँ रहेको छ। यहाँ भने पोइन्ट आउँछ बलिदानको। बलिदान चलचित्र दसैँको फुलपातीबाट प्रदर्शनमा आउँदैछ। जारी 2 चलचित्र दसैँको घटस्थापनाबाट प्रदर्शनमा आउँदैछ। बलिदान चलचित्रको लागि समीर भट्टले 51 लाख रुपैयाँ पारिश्रमिक लिएका थिए। त्यस्तै जारी 2 चलचित्रको लागि दयाहाङ राईले 45 लाख रुपैयाँ पारिश्रमिक लिएका थिए। यहाँ पोइन्ट आउँछ चलचित्र बलिदानको। बलिदान चलचित्रको प्री टिजरको हाइप र समीर भट्टको क्रेजलाई हेर्ने हो भने चलचित्रले पहिलो दिन 3 करोड रुपैयाँ ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै जारी 1 ले गरेको ऐतिहासिक व्यापार र जारी 2 मा रहेको कलाकारहरूको लाइनअप हेर्दाखेरि जारी 2 चलचित्रले पहिलो दिन 2 करोड आसपास ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। यहाँ पनि पोइन्ट आउँछ चलचित्र बलिदानको। हाम्रो यस भिडियोमा भने चलचित्र बलिदान विनर भएको छ। तपाईँहरू भने चलचित्र बलिदान र चलचित्र जारी 2 मा कुन चलचित्रलाई हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै अरू रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।